हेलो एन्ड नमस्ते, ओहायो गोजाइमासु सबैजनालाई गुड मर्निङ। र यतिखेर म बिहान यो पार्क साइडमा आइसकेको छु। यहाँबाट आज म चाहिँ एकजना साथीको क्वेसन, जापानसँग रिलेटेड इन्फर्मेटिभ भिडियो यो सेसनमा तपाईँहरूलाई जानकारी केही दिन आएको छु। एकजना साथीले जापान वर्किङ भिजामा कस्तो छ भनेर म्यासेज गर्नुभएको छ। र साथसाथै ट्रेनिङ भिजा चाहिँ कस्तो हुन्छ, यसमा आउनको लागि कसरी आउने, प्रोसेसहरू के छ, यसको बारेमा जानकारी पनि देऊ भनेर चाहिँ मलाई म्यासेज गर्नुभएको छ साथीले। र विशेष गरेर यहाँ चाहिँ म आज वर्किङ भिजामा जापान कसरी आइन्छ र के के प्रोसेस रहेको छ, एजुकेसनल ब्याकग्राउन्ड कति चाहिन्छ अनि खर्च कति लाग्छ, र वर्किङमा तपाईँ जापान आउनुभयो भने कस्तो कस्तो खालको काममा आउन मिल्छ र तपाईँ वर्किङमा जापान आएर तपाईँको मन्थली सेलरी यानि कि सेलरी मिनिमम र म्याक्सिमम थोरैमा कति हुन्छ र धेरैमा कति हुन्छ लगायतका जानकारीहरू पुरा यो भिडियोमा दिनेछु। भिडियोलाई पुरा हेर्नुहोला र मलाई युट्युबबाट हेर्दै हुनुहुन्छ भने युट्युबमा सब्सक्राइब गर्नुहोला र फेसबुक र अरू सोसल मिडियाबाट हेर्दै हुनुहुन्छ भने फलो गर्न भने नभुल्नुहोला। र तपाईँका जानकारीहरू मैले जानेको र मैले सिकेको र बुझेको कुरा चाहिँ यो भिडियोमा भन्नेछु। र सुरु गरौँ आजको विषयवस्तु, जापानको वर्किङ भिजामा आउन कस्तो छ त? जापानमा यदि तपाईँ वर्किङमा आउन सोचिरहनु भएको छ भने सर्वप्रथम त हामीलाई वर्किङ भिजा कस्तो कन्डिसनको र के के यसको क्राइटेरियाहरू हुन्छ, के के प्रोसेस हुन्छ। सबैभन्दा पहिला सुरु गरौँ हाम्रो यसको जापानमा वर्किङ भिजाको कन्डिसन यानि कि वर्किङ भिजाको चाहिँ सिनेरियो कस्तो छ त जापानमा है त। जापानमा विशेष गरेर वर्किङ भिजामा चाहिँ 5 वर्षको यानि कि SSW, specific skill worker, अर्थात् तपाईँसँग कुनै सिप छ, तपाईँ एग्रिकल्चरमा नलेज छ, तपाईँको IT सम्बन्धी नलेज छ अथवा तपाईँको चाहिँ नर्सिङ सम्बन्धी नलेज छ अथवा तपाईँको होटेल लाइन सम्बन्धी नलेज छ र तपाईँमा त्यस्तो खालको स्किल तपाईँको हातमा छ भने चाहिँ SSW यानि कि स्पेसिफिक स्किल वर्करको हिसाबले तपाईँ गभर्मेन्ट टु गभर्मेन्ट यानि कि G to G प्रोसेसबाट तपाईँ जापान आउन सक्नुहुन्छ, जसको समय अवधि भनेको 5 वर्षको रहेको छ र तपाईँ जापान आएर 5 वर्ष चाहिँ त्यही कम्पनी, उक्त कम्पनीमा, जुन कम्पनीमा तपाईँले वर्किङ लगाएर आउनुहुन्छ, जुन कम्पनीमा तपाईँ चाहिँ वर्किङ भिजा तपाईँहरूले चाहिँ प्राप्त गर्नुहुन्छ, त्यो कम्पनीमा चाहिँ तपाईँहरूले 5 वर्ष काम गर्नुपर्ने हुन्छ र तपाईँको एग्रिमेन्ट पनि 5 वर्षको हुन्छ। यो SSW भन्ने प्रोग्राम अन्तर्गत चाहिँ तपाईँले 14वटा, जापानको चाहिँ 14वटा सेक्टरमा चाहिँ तपाईँहरूलाई चाहिँ ल्याउँछ। त्यसमध्ये तपाईँको nursing, agriculture, IT, hotel line, तपाईँको रेस्टुरेन्ट लाइनहरू त्यो भयो, तपाईँको फुड प्याकिङ कम्पनीहरू रहेको छ, फुड प्याकिङ कम्पनीहरू भयो लगायतका धेरै सेक्टरमा तपाईँको स्किल, तपाईँसँग रिलेटेड स्किल अनुसारले तपाईँको त्यो काम चाहिँ निर्धारण गर्छ है त। पहिलो कुरा हामीले बुझ्नुपर्ने कुरा चाहिँ त्यो रहेको छ। अनि अब यो SSW भित्र 14वटा सेक्टर छ, यो कुरा बुझिसकेपछि अब हामीले SSW को बारेमा त जानकारी भयो। यो भनेको फुल्ली 5 इयरको भिजा हो र यो भिजा चाहिँ कम्पनीले दिन्छ। कम्पनीको तपाईँको चाहिँ काम अनुसारको तपाईँले जुन कम्पनीमा अप्लाई गर्नुहुन्छ, जस्तो खालको कम्पनीमा अप्लाई गर्नुहुन्छ, त्यो कम्पनीले 5 वर्षको भिजा ग्यारेन्टी तपाईँलाई दिन्छ र तपाईँ 5 वर्ष जापानमा बसेर काम गरेर तपाईँ आफ्नो देश फर्किने हो। 5 वर्षभन्दा माथि बस्न पाउँदैन, जस्ट त्यति मात्र हो यसको क्राइटेरिया चाहिँ। र यसमा चाहिँ तपाईँको डिपेन्डेन्ट ल्याउन मिल्दैन, अहिलेसम्म प्रावधान छैन। र केही समय अगाडि चाहिँ अघिल्लो वर्ष चाहिँ जापानको संसदमा यसको बारेमा छलफल भएको थियो कि अब चाहिँ डिपेन्डेन्ट पनि ल्याउन पाउने, बालबच्चा ल्याउन पाउने भन्ने, तर त्यो अझै पनि लागू भइसकेको छैन, स्वीकृत भइसकेको छैन। तर छलफलको विषय चाहिँ संसदमा भएको थियो र केही पछि नयाँ अपडेट आयो भने हामी अपडेटमा रहनु होला, हामी जानकारी चाहिँ तपाईँहरूले प्राप्त गर्नुहुनेछ। र यसको यो क्राइटेरिया रह्यो। अब सेकेन्ड कुरा, अब SSW को यो हाम्रो संक्षिप्त SSW visa के हो र यो कसरी आउँछ, यसको चाहिँ स्ट्रक्चर कस्तो छ भन्ने कुरा हामीले यो SSW को बारेमा जानकारी त लिइसक्यो। अब SSW भित्र चाहिँ आउने प्रक्रियाहरू के हुन्छ त, यानि कि प्रोसेस के हुन्छ त? तपाईँसँग एजुकेसनल ब्याकग्राउन्ड कति चाहिन्छ, यानि तपाईँ +2 पढ्नु भएको छ, ब्याचलर पढ्नु भएको छ अथवा चाहिँ तपाईँ SLC मात्र पढ्नु भएको छ भने पनि SSW मा आउन मिल्छ है त। किनकि यसमा तपाईँ काम गर्न आउने हो र कामदार भिजा हो। तपाईँलाई चाहिँ यसमा धेरै पढेको हुनुपर्ने, तपाईँ चाहिँ डिग्री पास गरेको पनि हुने हुन्न, त्यस्तो चाहिँ हुँदैन। यहाँ चाहिँ काम गर्न आउनु पर्ने भएको भएर तपाईँसँग ट्रेनिङ कुनै स्किल छ भने अझ राम्रो, छैन भने पनि तपाईँहरूले चाहिँ आफूले पढेर चाहिँ तपाईँहरूले भाषा पढेर चाहिँ आउन सकिन्छ। अब यसमा हामी कुरा गरौँ, तपाईँ लाई भाषा अनिवार्य हुन्छ है त। यदि तपाईँ वर्किङ भिजामा जापान आउने सोच्दै हुनुहुन्छ भने जापानिज भाषामा विशेष गरेर 5 लेभलको यसको चाहिँ लेभल रहेको छ जापानिज भाषा लेभल। त्यसमा N5, N4, N3, N2 र N1 हुन्छ। र विशेष गरेर यदि वर्किङमा आउनेलाई चाहिँ N4 लेभलको भाषा चाहिँ अनिवार्य रूपमा पास गरेको हुनुपर्छ। यदि होइन, यो चाहिँ एकदमै कम्पलसरी हो। यो चाहिँ पहिलो क्राइटेरिया तपाईँलाई पर्छ र यो क्राइटेरिया चाहिँ N4 लेभलको भाषा चाहिँ तपाईँले पास गरेको हुनुपर्छ पहिलो चाहिँ। यो भाषा पढ्नका लागि तपाईँले जापानिज इन्स्टिट्युटहरू, जापानिज कन्सल्टेन्सीहरू रहेका छन्। तपाईँ नेपालको जुनसुकै सिटीबाट पनि तपाईँ आफ्नो जापानिज भाषा चाहिँ कन्सल्टेन्सी मार्फत पढ्नुहोला। र भाषा सँगसँगै तपाईँको त्यहाँ डकुमेन्टेसन हुन्छ र तपाईँको चाहिँ एकाडेमिक डकुमेन्टेसन भयो वा चाहिँ तपाईँको कामसँग रिलेटेड सबै डकुमेन्टहरू चाहिँ कन्सल्टेन्सीले तपाईँको डकुमेन्टहरू चाहिँ रेडी गरिदिन्छ। र ती डकुमेन्टहरू तपाईँको सबै डकुमेन्टहरू रेडी गरिसकेपछि तपाईँलाई विभिन्न कम्पनीको इन्टरभ्यूमा राखिन्छ है। त्यो इन्टरभ्यूहरू तपाईँले यस्तो खालको यो इन्टरभ्यूहरूको भिडियोहरूमा पनि म तपाईँलाई देखाउँछु। यस्तो खालको चाहिँ इन्टरभ्यूहरू तपाईँको अनलाइनबाटै तपाईँको इन्टरभ्यू हुन्छ कम्पनीसँग। यदि तपाईँ इन्टरभ्यू पास हुनुभयो र तपाईँसँग N4 लेभलको भाषा पनि पास गरिसक्नु भएको छ भने तपाईँको अबको यात्रा भने जापान आउनको लागि रेडी हुन्छ। तपाईँले भिजा प्राप्त गर्नुहुन्छ कम्पनीबाट र कम्पनीले रेकमेन्डेसन गरेर कम्पनीले नै तपाईँलाई चाहिँ स्पोन्सर गर्ने हो क्या। त्यही भएर कम्पनीले भिजा दिने हो तपाईँको, सिओई पनि आउँछ तपाईँको। त्यसपछि तपाईँको जापान यात्रा चाहिँ त्यहाँबाट सुरु हुन्छ र तपाईँ जापान त्यहाँबाट आउन तपाईँको यात्रा सुरु हुन्छ। र तपाईँको अब कुरा गरौँ हामी लगानी कति लाग्छ त जापानमा वर्किङ भिजामा आउँदाखेरि, वर्किङ भिजामा आउँदा लगानी कति लाग्छ भन्ने लाग्न सक्छ। स्टुडेन्टमा 14-15 लाख लागिरहेको हुन्छ भने वर्किङमा भने पैसा लाग्दैन। तपाईँको कतिपय कम्पनीले त प्लेन टिकट पनि काटिदिएको हुन्छ, त्यो भएर तपाईँलाई झन् सजिलो भइहाल्यो। त्यो भएर त्यसमा नै तपाईँको हुन्छ, कम्पनीले काटिदिन्छ। नत्र धेरै जसोमा त तपाईँको त्यही 2-3 लाख धेरै लाग्यो भने कन्सल्टेन्सीको सर्भिस चार्ज 1-1.5 लाख रुपियाँ लान्छ, त्यो भयो। प्लस तपाईँको चाहिँ अब ट्राभल एक्सपेन्स, प्लेन टिकट काट्नुहुन्छ, सपिङ गर्नुहुन्छ, त्यसै 3-4 लाख होइन, 3-4 लाख बढीमा 5 लाख होला होइन, तर 2-3 लाखमा तपाईँ मजाले जापान आउन सक्नुहुन्छ। र तपाईँ जापान आएर अब कुन फिल्डमा आउँदै हुनुहुन्छ, तपाईँ चाहिँ होटल लाइनतिर आउँदै हुनुहुन्छ, एग्रिकल्चरतिर आउँदै हुनुहुन्छ, इन्जिनियरिङ फिल्डतिर आउँदै हुनुहुन्छ, अथवा तपाईँ चाहिँ फुड प्याकिङ कम्पनीतिर आउँदै हुनुहुन्छ है, त्यो चाहिँ तपाईँको कामको क्याटेगोरी रह्यो। त्यसपछि तपाईँ यहाँ आएर मजाले काम गर्नुहुन्छ। अब कुरा गरौँ बेसिक स्यालेरी वर्किङमा कति हुन्छ त, वर्किङमा बेसिक स्यालेरी तपाईँको कतिबाट स्टार्ट हुन्छ त भन्ने कुराहरू हुन्छ। मिनिमम तपाईँको चाहिँ म चाहिँ मैले जाने जस्तो है, मैले बुझे अनुसारले चाहिँ तपाईँको 2 लाखदेखि सुरु हुन्छ र त्यो म्याक्सिमम् तपाईँको कम्पनी तपाईँको काम अनुसार भर पर्छ। यसको मतलब हामीले 1.5 लाखबाट राख्न सक्छौँ। एभरेज हामीले 1.5 लाखदेखि म्याक्सिमम् 2 लाखसम्मको रेन्जमा हामीले त्यो स्यालेरीलाई बुझ्न सक्छौँ है। त्यो मध्ये तपाईँको मैले बुझेअनुसार एग्रिकल्चरको चाहिँ तपाईँको धेरै जसोको चाहिँ रुम चाहिँ आफै लिनुपर्ने हुन्छ, भनेपछि रुम रेन्ट सबैहरू खर्चहरू घटाउनु पर्ने हुन्छ। त्यो लगायतको छ। अझै यसको बारेमा स्यालेरी कति हुन्छ, कति कमाइ हुन्छ, कति सेभिङ हुन्छ होइन, कस्तो काममा कति स्यालेरी हुन्छ, पर आवर कसरी दिन्छ होइन, त्यो चाहिँ अर्को म भिडियोमा बताउँछु। यो भिडियो लामो हुने भएको भएर सर प्रोसेस मात्र तपाईँहरूलाई वर्किङ भिजाको अवस्था र यो वर्किङ भिजाको के हो भन्ने सर्ट मैले यो भिडियो बनाउने प्रयास गरेँ। भिडियो आजलाई यति नै। केही कुरा अझै पनि बुझ्नु भएको छैन यो भिडियोमा, कुनै क्वेसनहरू तपाईँको जिज्ञासाहरू रहेका छन् भने कृपया कमेन्ट गर्नु भने नभुल्नु होला र म तपाईँलाई त्यो तपाईँको चाहिँ जिज्ञासाको अनि केही क्वेसनको आन्सर दिने प्रयास पनि गर्नेछु। आजलाई चाहिँ यति नै। अब यो सरस्वती यो पार्कबाट मैले तपाईँलाई भिडियो बनाएँ। यो भिडियो कस्तो लाग्यो जस्ताको जस्तै like, comment, share and subscribe गर्नुहोला। भिडियो सम्बन्धी कुनै जिज्ञासा, सल्लाह सुझाव र प्रतिक्रिया छन् भने पनि कृपया चाहिँ अप्ठ्यारो नमानिकन कमेन्ट गरिदिनु होला। र आजलाई भने भिडियोबाट बिदा हुन्छु। हस् त, बाई बाई एन्ड जय नेपाल।